बच्चाहरू चाहिँ त्यो बिचका 2073 वैशाखदेखि 2075 असोजसम्मका बच्चाहरूलाई चाहिँ पोलियो रोग लाग्ने ठुलो ठुलो स्थिति रहन्छ। अब पोलियो भनेको यस्तो रोग हो जो लागेपछि निको हुन्छ, करोडौँ उपचार गर्नुहोस् निको हुन्छ। यो यसको एउटै उपाय के हो भने यही पोलियोको भ्याक्सिन, कि भ्याक्सिन लगाउनु पऱ्यो कि खोपा खुवाउनु पऱ्यो। त्यो हुनाले नेपाल सरकारले डब्लुएचओसँग हारगुहार गरेर नेपाल सरकारले चाहिँ यो चाहिँ माघ यो जेठ 14 गतेदेखि नेपाल राज्यभरि जेठ 26 गतेसम्म यो पोलियोको आइपिभी अभियान सञ्चालन गर्ने लक्ष्य लिएको छ। र यसमा चाहिँ हाम्रो इलाममा चाहिँ हामी जेठ 14 गतेदेखि जेठ 21 गतेसम्म हामी यो अभियान सञ्चालन गर्नेछौँ। यसमा चाहिँ 2075 वैशाखदेखि 2073 वैशाखदेखि 2075 असोजसम्मका कुनै पनि बाल बालिकाहरू नछुटुन्, उहाँहरू खोप पाउने उहाँहरूको अधिकार हो। र अर्को कुरो के रह्यो भने हामी जति छौँ यसमा लाग्ने हाम्रो देव सर मात्रै लागेर यो साध्य हुँदैन, हाम्रो स्वास्थ्यकर्मी मात्रै लागेर पनि यो साध्य हुँदैन। यसमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू लगायत सम्पूर्ण विद्यालयका के अरे सर म्याडमहरू लगायत सम्पूर्ण हाम्रो सहभागिताले मात्रै सफल हुने कुरा म यहाँहरूलाई अनुरोध गर्दै म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र यस कार्यक्रममा आदरणीय माईजोगमाई गाउँपालिकाका अध्यक्षज्यू आएर कार्यक्रमको अध्यक्षता गरिदिनु भएकोमा स्वास्थ्य कार्यालय इलामका तर्फबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिँदै।
मैले देखिरहेको छु। यदि खोप पाएन भने धेरै विकृति हुन्छ, यो खालको हुँदैन, तपाईँहरूलाई थाहा छ। यो खोपले मान्छेको आयु बढाएको अवस्था छ होइन। पहिला मान्छेको आयु 30-35 वर्ष हुन्थ्यो, अहिले तपाईँको 75 होइन 80सम्म लगेको छ। यो के हो त? खोपको कारणले गर्दा।
बसेको छ। र अब यो धेरै कुराहरू हाम्रो के अरे स्वास्थ्य कार्यालयका प्रमुख सरले र जिल्ला स्वास्थ्य शाखाबाट आउनुभएका हाम्रा सरले धेरै कुरा बताइसक्नुभयो, त्यसैले मैले धेरै कुरा यो भन्नु पर्दैन। यो खास गरी यो दुई खालको यो चाहिँ तपाईँको यो ओरल र इन्जेक्टेबल यो दुई खालको चाहिँ के अरे भ्याक्सिन को पहिलो अगाडि चाहिँ तपाईँको ओरल चलाइएको रहेछ, अहिले पछिल्लोचोटि यो चाहिँ इन्जेक्टेबल चलाइरहेको छ, त्यसैले आइपिभी भनेर भनियो। अनि यो पोलियोको चाहिँ के अरे भ्याक्सिनको महत्त्वको बारेमा, यसको चाहिँ खतराको बारेमा सबै कुरा कसरी चाहिँ हाम्रो बालबच्चाहरूलाई चाहिँ अब जोगाउने भन्ने कुराको बारेमा धेरै कुरा चाहिँ सरहरूले भनिसक्नु भएको छ। मैले के मात्रै भन्न चाहन्छु भने यो बच्चाहरूको उमेरको कुरामा चाहिँ तपाईँहरूलाई अलिकति कहीँ कतै तलमाथि हुने हो कि यो बच्चाहरूको अहिले हामीले यो 73 वैशाख 1 गते वैशाखदेखि 75 असोजसम्मको बच्चाहरूलाई भनेर यो लक्षित चाहिँ बच्चाहरूको उमेर समूहको यो भ्याक्सिन हो। त्यसो भएको कारणले गर्दाखेरि ती लक्षित उमेर समूहका बच्चाहरूको उमेर तलमाथि पर्न गएर बच्चाहरूको चाहिँ भ्याक्सिनबाट चाहिँ बच्चाहरू वञ्चित भयो भने हाम्रो लक्ष्य चाहिँ के हुन सक्दैन, पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि अहिले माईजोगमाई गाउँपालिकाको निजी तथा सामुदायिक विद्यालय गरेर 42वटा विद्यालयहरूमा चाहिँ यो वैशाख के अरे जेठको 14 गतेदेखि 21 गतेसम्म यो आइपिभी चाहिँ के अरे भ्याक्सिन गर्ने काम चाहिँ यो अभियानको रूपमा हामीले चलाइरहेका छौँ। र अहिले पनि म के अरे सरहरूलाई भन्न चाहन्छु भने, विशेष गरेर प्रिन्सिपल सरलाई भन्न चाहन्छु भने, तपाईँको बच्चा वास्तवमा जन्मदर्ताको आधारमा मात्रै आज यी बच्चाहरूलाई चाहिँ 73 वैशाख 1 देखि चाहिँ 75 असोजसम्मको भन्ने डिफाइन गरेर हामीले गर्दै गरेको हो कि या चाहिँ वास्तविक बच्चाको उमेरै चाहिँ 73 वैशाखदेखि 75 असोजसम्मको छ कि छैन भन्ने कुरामा चाहिँ अझै पनि यकिन गरिदिनु होला। किनभने यो जन्मदर्तालाई आधार मानिएको छ। अहिले देव सरले भन्दै हुनुहुन्थ्यो खोप कार्ड चाहिँ सबैभन्दा प्रभावकारी हो, तर अब सबै के अरे हाम्रो बच्चा भर्ना गर्ने कुरामा चाहिँ हामीले खोप कार्डलाई कतिको प्रयोगमा प्र्याक्टिसमा हामीले ल्याएका छौँ भन्ने कुरा पनि हो। त्यसो भएको कारणले गर्दाखेरि बच्चाहरूको उमेर अहिले जति हामीले भ्याक्सिन गर्दैछौँ यी बच्चाहरूको उमेर चाहिँ हामीले लक्षित उमेर समूहभन्दा तलमाथि पर्यो भनेदेखि चाहिँ बच्चाहरू छुट्न सक्ने सम्भावना मैले देखेको छु। त्यसैले गर्दा मैले अस्तिदेखि यो कुरा गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि सम्बन्धित विद्यालय प्रशासनले के कुरा अझै पनि चाहिँ अध्ययन गर्नु पर्यो र पत्ता लगाउनु पर्यो, डिफाइन गर्नु पर्यो र छुटे भने ती बच्चाहरूलाई फेरि पनि स्वास्थ्य शाखासँग समन्वय गरेर ती बच्चाहरू के नगर्नु त भन्दाखेरि चाहिँ यो भ्याक्सिनबाट नछुटुन्। मैले भन्न खोजेको कुरा त्यति हो। र खास अब भ्याक्सिनको महत्त्वको बारेमा यो भ्याक्सिन चाहिँ अगाडि के अरे विश्वमा चाहिँ भ्याक्सिनको अभावको कारणले गर्दाखेरि चाहिँ 73 वैशाखभन्दा बिचमा 75 असोजसम्मका बिचका बच्चाहरूलाई चाहिँ यो पोलियो भ्याक्सिनबाट चाहिँ छुटेको, पोलियो थोपा खुवाउनबाट पहिला चाहिँ थोपा खुवाइन्थ्यो, त्यो भएकोले त्यो ओरल भयो। अब अहिले चाहिँ यो चाहिँ के छ त भन्दाखेरि चाहिँ इन्जेक्सनबाट दिएकोले यो इन्जेक्टेबल अहिले चाहिँ प्रयोगमा आएको छ। काम दुइटैको एउटै हो, त्योभन्दा यो अझै प्रभावकारी हो। त्यसबाट केही कम्प्लिकेसनहरू देखा पर्यो भनेर चाहिँ अहिले आइपिभी आएको हो। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई सफल बनाउनका निमित्त आज हामी सबै जुट्यौँ, सबैले सहयोग गरेका छौँ। सबैलाई म गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु। हाम्रो जिल्ला स्वास्थ्य कार्यालयबाट आउनुभएका प्रतिनिधि सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र अझै पनि यो यदा कदा छुट्न सक्ने सम्भावनाहरू रहेको कुरालाई चाहिँ हाम्रो विद्यालय जनप्रतिनिधिहरू, स्वयंसेविकाहरू, स्वास्थ्यकर्मीहरू हामी सबैले कहीँ कतै कुनै सूचनाका आधारमा हामीले चाहिँ बच्चा छुट्ने सम्भावना हामीले देख्यौँ भने त्यसलाई फेरि समन्वय गरेर बच्चाहरू कोही पनि नछुटुन् भन्ने अभियानलाई हामी सबैले सफल पारौँ भन्ने कुरा चाहिँ राख्दै आजको यो उद्घाटन कार्यक्रम, पहिलो दिनको हाम्रो उद्घाटन कार्यक्रम हो यो चाहिँ शुभकन्या स्कुलमा यो कार्यक्रम चाहिँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।